यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन, संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
पार्टी सभापतिज्यूसँग सल्लाह गरेर
हस्, सबैलाई धन्यवाद। मलाई लाग्छ डिटेल राखिसक्यो
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको भन्ने कुरा छ।
आफ्नो कार्यकर्तालाई भोलि वितरण गर्नको लागि
यता
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
अध्यादेश ल्याएको हो।
पार्टीमा छलफल भएन महामन्त्रीज्यू यत्रो विधेयक ल्याउने विषयमा?
होइन, म अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले, आवेगमा नआइकन, विषयगत भएर, बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा। धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास बैङ्कको कर्मचारी हुनुहुन्थ्यो कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो विधेयक जस्ताको तस्तै पास हुँदैन।